मैले हिजो एउटा युट्युबमा इन्टरभ्यू हेरेको थिएँ, दुःख लाग्यो किनभने तारा बराल बहिनीलाई म सम्मान गर्छु, उहाँ बहिनी हुनुहुन्छ। उहाँले उठाएको कुराहरू कति जायज होलान् र कति राम्रा पनि छन्। मेरो समर्थन रामलाललाई थियो पनि, छ पनि। र यो कुरो तारा बराल मैले चालेको पाइला हो पहिला। त्यतिखेर कुनै माइकालालले शब्द बोल्न सकेनन्, सबभन्दा पहिला मैले उठाएको कुरो हो। अहिले मेरो जगमा टेकेर तारा बराल हिरोनी हुँदा हुँदै जिरोनी भइसकिछन्। किनभने हिजो त्यहाँ हेरेँ मैले, त्यसरी अर्कालाई चप्पल हान्छु, जुत्ता हान्छु, कुट्छु भनेर चाहिँ यो पब्लिकमा यसरी युट्युबमा भन्नु, धुर्मु सन्तोली बहिनी र भाइलाई जुत्ता हान्ने तारा बरालको के छ हैसियत? पढे लेखा हुने घमण्ड र के अरे घमास दिएर चाहिँ तमास गरेर मात्रै हुन्छ? छ ठिक छ, गलत भएको चाहिँ कानुन रूपमा त्यो गरौँ न भनेको चाहिँ पहिला कानुन अख्तियार गयो, अदालत गयो भने कानुनमा हालेका छन् भने कानुनी रूपमा पर्खिनुपर्छ, पर्दैन? पब्लिकमा आयो चप्पल हान्छु, डोजर लडाइदिन्छु, तिनका बाउको सम्पत्ति दिएको छ र त्यहाँ डोजर लडाउन मान्छेलाई चप्पल हान्न के उनका बाउको सम्पत्ति हो? उसलाई दिएको अंश हो त्यो धुर्मु सन्तोलीले बनाएको रंगशाला? हाम्रो खुन र पसिना बगेर त्यहाँ गरेको छ। होला गलत होलान्, मैले पहिले बारम्बार भनेको छु, यस्ता कुरा फेरि एकचोटि गरेपछि बारम्बार मान्छेलाई खेद्नु हुँदैन। धुर्मु सन्तोली भाइले पनि उनीहरूको पकेटमा हाल्न र उनीहरूलाई खान, उनीहरूको घर बनाउन गरेका होइनन्। होला उनीहरूको कति स्वार्थ होला, कति के होला, होला उनीहरूले पारदर्शी गरेका छैनन्। यो बारम्बार मैले खबरदार गरेको छु। त्यो कुरामा हामीले गलतलाई हामीले ख गर्दै जाने हो, तर एउटा राष्ट्रिय एउटा गर्वका गौरवका आयोजनाहरू एउटा देशमा गर्दै गरेको यस्ता व्यक्तिलाई चाहिँ अब पब्लिकमा आएर चाहिँ चप्पल हान्छु, यहाँ गरेर कुनै हिजो अस्तिसम्म अलिकति राम्रै लाग्दै थियो, तर कुनै पनि व्यक्तिलाई कानुनमा गएको छु भन्ने एकतिर, एकतिर म चप्पल हान्छु भन्ने, एकतिर डोजर लडाइदिन्छु भन्ने, यो के हो? यी युट्युबे भाइ बहिनीहरू कति साह्रो तपाईँहरूलाई डलर चाहिएको, दुःख गरेर आफ्नो गरी खानुहोस् के, दुःख गर्नुहोस्, खेती किसान गर्नुहोस्, जागिरी गर्नुहोस्, भएन भने ए कहाँ चाहिँ कुनले के भन्छ त्यो सबै पहिल्यै खेल त्यो फिक्सिङ गरेका के, त यो भन्नु, त यो भन्नु, त्यसरी कुट्छौँ, यसो गर्छौँ, त्यो हेर्छन् र युट्युबबाट पैसा झार्नका लागि, डलर झार्नका लागि हरेक गरेका छन्। यो गतिविधिलाई सरकारले पनि अन्त्य गर्नुपर्छ। तारा बराल बहिनीले हिजो बोल्नुभएको त्यो युट्युबमा म धुर्मु सन्तोली बहिनी भाइलाई चप्पलले हान्छु भन्ने कुरा त्यो एकदम गलत छ। म कसैको पनि पक्ष विपक्ष भन्दाखेरि यसरी पब्लिकमा आएर कुनै पनि एउटा राम्रो गरेका छन्, पहिला राम्रै गरेका नि एउटा पब्लिक फिगर व्यक्ति हुन्, उनीहरूले पनि उनीहरूको पनि लाइफ छ, जीवन छ, दुःख गरेछन्, त्यस्ता व्यक्तिहरूलाई यसरी कुट्छु भन्ने, काट्छु भन्ने, मार्छु भन्ने यसो भनिन्छ भने यो 16 आना होइन, यो 20औं आना गलत छ। तारा बराल बहिनी, हिजो सबभन्दा पहिला यो आवाज उठाउने व्यक्ति म हुँ र मेरा पाइलामा टेकेर आज तपाईँ हिरोनी भएर चाहिँ अब दुनियाँलाई कुट्नसम्म पुग्ने हुनुभयो, दुनियाँलाई के अरे चप्पलसम्म हान्न पुग्नुभयो। यस्तो गतिविधि, यस्तो उदङ्ग, यस्तो घमण्डलाई तोड्नुहोस्। तपाईँ डिग्री पास गर्नुभएको होला, तपाईँ मास्टर पढ्नुभएको होला, तपाईँ नेपालको सबैभन्दा उच्च स्थानमा पढेको हुनुहोला, त्यो बेग्लै कुरो हो, त्यो तपाईँको लाइफ हो, त्यो तपाईँको सरोकारको विषय हो। तपाईँले पढेसँग सरोकार हामी राख्दैनौँ। तपाईँले देश र जनतालाई के गर्नुहुँदैछ र के तपाईँले त्यो योजना छ त्योसँग राख्नुहुन्छ। जस्तै के अरे मुयु भनेर पिएचडी पास गरेका, म स्कलरसिप होल्डर हुँ भनेर कराएका हुन्छन्, मुखले कराएर सर्टिफिकेट हातमा लिएर र के अरे कोठामा थन्क्याएर होइन, त्यसले कार्य र त्यो देखिने गरी काममा देखाएको मात्रै पढेको, त्यसले गरेको बुद्धिको विवेकको कुराहरू त्यहाँ आउँछन् र गरिन्छ। पढेर मात्रै हुँदैन, त्यसमा पढेर परेर भोगेर सबै थोकको योजनाहरू भयो भने त्यो हुन्छ। यस्ता गतिविधिहरू हामी जो भए पनि ठिक छ, मैले पहिले सुरुदेखि भनेको छु, यस्ता ठुला ठुला योजनाहरू सरकारलाई दबाब दिएर गर्नुपर्छ, यसरी पब्लिकसँग पैसा उठाएर गर्नु हुँदैन, यो गलत हो भनेर सबभन्दा पहिला कुरा उठाउने जे कुरामा नि के अरे महावीर पुन दाइकामा होस्, धुर्मु सन्तोली बहिनीका होस्, जुन हस्पिटल बनाउँदा होस्, यी कुरामा आवाज उठाउने व्यक्ति म हुँ।
र म बारम्बार त्यस्ता कुरा खेदिरहन्न कि मेरो पेसा त्यो होइन। म एउटा समाजसेवा एकचोटि दुईचोटि कुरा उठाएपछि त्यो मेरो कुरा सकिन्छ। तपाईँले जस्तो त्यही कुरालाई लियो, त्यही कुरालाई लिएर हिरो बनि, त्यही कुरालाई कसरी अनुहार टल्काउन सकिन्छ, त्यही कुरालाई लिएर कसरी पब्लिक फिगर हुन सकिन्छ भनेर मेरो त्यो पेसा होइन, त्यो खेती होइन। आज हेम थापाको नाम कसैले लिन सक्दैनन्। नेपालका कुनै मिडिया र कुनै व्यक्तिले, एउटा इन्द्रेणी प्रोग्रामका कृष्ण कणेल दाजुले खुलेर हेम एन्ड माया फाउन्डेसन, हेम थापा र माया थापा भनेर लिन सक्छन्। नभए आज कुन माइकालालले 14 करोड नेपाल र नेपालीलाई दिँदा कुनै व्यक्तिले हेम थापाको नाम उच्चारण गरेर बोल्न लेख्न सक्छन्? कुनै मिडियाले लेख्न सक्छन्? कसैले 10,000 रुपियाँ दियो भने 10 अर्ब दिएभन्दा साह्रो चाहिँ नेपाल र नेपालीका लागि भन्दै त्यो 7 दिन महिना दिन त्यो न्युज बनिन्छन्। तर हामीहरूले 7 करोड, 10 करोड, 14 करोड दिँदाखेरि बोल्न राल सिँगान के अरे तल झर्छ, दाँतबाट पसिनाहरू झर्छन्। यस्ता व्यक्तिहरू छन्। हिजो हेम थापाले उठाएको कुरो सही रहेछ भन्ने कुरा कोही कुनै माइकालाले बोल्न सक्छन्? आज आफै हिरो बन्नेका छन्, आफै हिरोनी बन्नेका छन्, अनि मान्छेलाई कुट्नसम्म तर्केका छन्। तर्क, विभेद, के अरे डिस्कस र वार्ता भनेको सभ्य भाषा, सभ्य शैलीमा गर्न सक्नुपर्छ र दिन सक्नुपर्छ। एक त तपाईँ कानुनमा गएँ, अदालतमा गएको छु, अख्तियारमा गएँ भन्नुहुन्छ भने के को तपाईँको फुरफुर त्यहाँ युट्युबहरू जम्मा गरेर? कानुन छ त कानुनमा गए सक्यो नि त। अनि मान्छेलाई खेद्नु पनि, मान्छेलाई भन्नु पनि एकचोटि हुन्छ, दुईचोटि, तिनचोटिसम्म हुन्छ है। दिनै त्यही कुरा, दिनै त्यही कुरा, दिनै त्यही कुरा। त्यो त एकदम त्यो भन्छ नि गाउँघरमा पानीमा गरे के गरे जस्तो भन्छ नि, हो त्यस्तै मात्रै हो कि। यस्ता गलत हो। तर धुर्म सन्तोली बहिनीहरू पनि धेरै सचिनुपर्छ। त्यो मैले बारम्बार भनेको छु, त्यो त अर्जुन भुसाल जस्तो मेरै पैसा ठग्ने त्यो ठगलाई स्वकीय सचिव राखेर चाहिँ काम गरेका छन् 24 घन्टा। त्यस्ता त्यस्ता ठगहरूको सञ्जालमा जोडिएर चाहिँ धुर्म सन्तोली भाइ बहिनी पनि फस्दैछन्। मैले बारम्बार भनेको, इमान्दारी त सत्य कहिले डग्दैन, भगवान् साँची हुन्छन्। जुन माइकालालले जे गरे पनि भगवान् कहिले पनि भगवान्ले गलत गर्दैन, भगवान्ले न्याय दिएरै छोड्छन्। 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 20 वर्ष, तर भगवान्ले न्याय दिन्छन्। भगवान् भरोसा हुनुपर्छ, परिवारको साथ हुनुपर्छ। जो आफ्नो परिवार, आफ्नो के अरे आफन्तलाई केही गर्न सक्दैन, आफ्नो परिवार सम्हाल्न सक्दैन, दुनियाँ देशै अरू समाजै सम्हाल्छु भनेर हिँड्ने नालायकीहरूको यस्तोको काम पनि हुँदैन खासै भन्ने भने। यो राम्रो होइन। जस्तै हरेक कुरामा के अब त्यस्ता नेताहरू भेला गरे हरेक कुरा गर्छन्। यो तारा बराल बहिनी, तपाईँलाई म सम्मान गर्छु र गरेको हुन्छु। तपाईँले उठाएको कुरा कति जायज पनि छन्, म हेरिरहन्छु, बोल्दिनँ किनभने म नबोल्ने भनेर मैले गरेका कुरालाई मैले आफै सहयोग गरेर छोडेको छु। त्यसले गर्दाखेरि राम्रा कुरालाई हामीहरूले सही हो भन्न पनि सक्नुपर्छ, गलतलाई गलत हो भन्न पनि सक्नुपर्छ। त्यसले गर्दाखेरि हामीले जे कुरा नि यस्ता अर्काको पैसा उठाएर ठुला ठुला योजना आफ्नो अनुहार टल्काएर, अर्काका पैसा आफ्नो अनुहार टल्काएर, जातीयता, समाजसेवा जातीयताको खोल ओढेर, समाजसेवा खोल ओढेर जातीयता दङ्गा भड्काउनेहरू यस्ता धेरै छन् र के अरे पब्लिकलाई इमोसन ब्ल्याकमेल गरेर पैसा दुखी गरिबको धुत्नेहरू पनि धेरै छन्। यस्ताहरूबाट सजग हुनुपर्छ। जो गरिब दुखीबाट पैसा उठाएर आफ्नो अनुहार टल्काएर त्यो अनुहारलाई बिकाउन बिजनेसमा लाएका छन्, व्यापारमा लाएका छन्, यो हरेकका व्यथिति छ। यो व्यथितिलाई हामीहरू जस्तालाई अब नबुझे कसले बुझ्छ? कुन शताब्दीमा बुझ्छौँ? कुन अब ढुङ्गे युगका हुँ कि होइन होला नि। अब त 21औँ शताब्दीमा यत्रो विश्व संसार एउटा सामाजिक सञ्जालमा जोडिएको विकसित भएकामा हामी नेपाली पनि केही न केही सिकौँ न, केही न केही गरौँ न, कसैको पक्ष विपक्ष भन्दा नि सही र सत्यमा हिँडौँ न। जस्तो राजनीति खेल खेलेका छन् फोहोरी, त्यस्तै गरी हामी सामाजिक सञ्जालमा, समाज क्षेत्रमा हामी एउटा राम्रो इमान्दार देशभक्त सच्चा नागरिकले यो काम नगरौँ न, किन गरिन्छ, किन खेल खेलिन्छ? यस्ता कुराहरूलाई हामीले बन्द गरौँ पनि भन्न चाहन्छु। र तारा बराल बहिनी, तपाईँको हिजो बोलेको शब्द चाहे जोसुकै धुर्म सन्तोली भाइ बहिनीलाई मात्रै होइन, चाहे कसैलाई नि पिट्छु, काट्छु, मार्छु, चप्पल हान्छु भन्नु तपाईँको त्यो गैर जिम्मेदार हो। तपाईँ आफै कानुनमा गएँ भन्नुहुन्छ, फेरि मार्छु पिट्नुहुन्छ। तपाईँ के नेपालको कानुन हो? तपाईँले नै गर्नुपर्ने त्यो, अरू किन बोल्दैनन् त त्यहाँ?
कति कराउनुहुन्छ? अब त कुट्नेसम्म पुग्नुभयो। यो गलत छ। यस्ता कुराहरूलाई बन्द गर्नुहोस्। यो गलत एकदम, कसैलाई नि यस्ता कुरा गर्नु हुँदैन।
ल फेरि पनि नमस्कार सबैजनालाई। त्यही त धुर्मु सन्तोली भाइहरूले एउटा योजना देशमा एउटा चाहिँ विकास होस्, एउटा देशमा चाहिँ एउटा कसैले गर्न नसकेको काम चाहिँ उहाँहरूले गर्न थाल्नु भएको छ। त्यसमा हौसला साथ सपोर्ट दिन सक्नुहुन्छ भने दिनुहोस्, नभएदेखि त्यस्तोलाई खेदो गर्ने मान्छे त्यो एकदम राम्रो होइन। तारा बराल बहिनीले त्यो भन्नुभएको। अब रेणु दाहाल बहिनीले जस्तो पनि उहाँले बोलिसक्नु भएको छ, मेयरले, रेणु दाहाल मेयरले पनि अस्ति बोलिसक्नु भएको छ, त्यो जग्गामा केही पनि छैन, हामीले उहाँलाई गरिसकेको छ भने त्यस्ता मेयरहरूले त केही नभनेको छन्। तारा बराल चाहिँ को हो त? उहाँले के गर्नुभएको छ देशमा, के गर्नुभयो? एउटा छोरी मान्छे भएर र एउटा आफूले के गर्न सकिन्छ भने गर्नु, न गर्नेलाई पनि त्यस्तो उहाँले त्यो भन्न मिल्दैन, हामीले पनि भन्न मिल्दैन।
अनि त्यसरी कुट्नु चप्पल हान्छु भन्नुहुन्छ,
हो, उहाँहरूले सरकारले गर्नु पर्थ्यो योजना, तर हाम्रा सरकारहरूले आजसम्म के गरेछन्? त्यस्ता जग्गा अरू ठाउँमा कति छन् होला, त्यस्ता कृषि गर्नुपर्छ, विद्यालयलाई दिनुपर्छ भने अरू जग्गा पनि त होला नि, अरू अरू ठाउँमा चाहिँ किन चाहिँ त्यहाँ आँखा जाँदैनन्? के जग्गा त्यही त्यहाँको मात्रै छ त? त्यहाँ त्यो जसले चाहिँ विकास गर्न लाग्यो, एउटा योजना गर्यो देशमा, एउटा हो धुर्मु सन्तोलीलाई नै उनीहरूलाई नै भए पनि त एउटा देशको लागि चाहिँ गरेका हुन् नि त। अरूले कसले के गर्न सकेरछन् अहिलेसम्म? कसैले केही गर्न सकेका छन्? एउटा गर्ने मान्छेलाई हौसला दिनु त होइन त, अरू ठाउँमा गर्नु न, अरू ठाउँमा चाहिँ त्यस्ता जग्गा छन् होला, कृषि गर्नु, विद्यालय बनाउनु, एउटाले रंगशाला बनाए, अर्काले विद्यालय बनाउनु, अर्काले गर्नु न।
अनि त्यो बेग्लै कुरा होला कि कुट्छु चप्पल हान्छु भन्नु हुँदैन,
त्यस्तो अब केही गर्दाखेरि केही भएन भने त्यो मान्छे त्यो जति पनि माथि छ भने नि बोल्दै जाँदाखेरि त्यो आफै मान्छे तल हुन्छ। तर जति नै जसले जति गरे पनि रंगशाला बनेरै छाड्छ। धुर्मु सन्तोली भाइ बहिनी बिचरा सन्तोली बहिनी रोएको देख्दाखेरि सहयोग गर्नु सकेको सहयोग गर्नु, नसके बरु गाली नगर्नु भनेर शुद्ध भन्नुभएको छ। त्यस्तो तपाईँहरूले देख्दा एउटा गर्दाखेरि सकेको सहयोग गर्नु न, नसके उनीहरू छन् त जिम्मेदार, उहाँ प्रधानमन्त्री त्यस्ता रेणु दाहालहरू प्रचण्डहरू त्यस्तोको ठाउँमा उनीहरू गएर चाहिँ त्यसै त उनीहरूले आँट गरेर त्यहाँनिर ए दिन्छन् र सबैले म बनाउँछु भनेर लागेको होइन। उनीहरूले पनि त्यत्रा कलाकारितमा उनीहरूले त्यत्रा पैसा कमाइरहेको थिए, उनीहरूका स्वार्थका लागि भने त उनीहरूलाई पुगेकै थियो नि। उनीहरूले नि केही गरौँ भनेर अगाडि बढेका मान्छेलाई एउटा हस्पिटल बनियोस्, विद्यालय बनियोस्, रंगशाला बनियोस्, जे भन्दा पनि हाम्रो नेपालीको बानी के छ भने गर्ने मान्छेलाई खुट्टा तान्ने बानी छ। यो चाहिँ सबैजनाले एउटा सकिन्छ भने साथ सपोर्ट सहयोग गरौँ, सकिँदैन भने विरोध पनि नगरौँ भन्न चाहन्छु। तर रंगशाला के अरे तारा बराल बहिनीले भत्काइदिन्छु, डोजर लाउँछु, एकचोटि त डोजर लाग्यो, खोइ डोजर लागेर पनि इष्ट भएन। तर तपाईँले अहिले रंगशाला अब आधी उधी भइसक्यो होला, तपाईँले कहिले पनि त्यो भत्काउन सक्नुहुन्न। तपाईँका कुरा पानीमा त्यो ऊ गरेका चप्पल हाने त्यो जे गरे नि आफू चर्चामा आउनलाई हो।
अनि चप्पल हान्छु भन्नु हुँदैन।
तपाईँको आफ्नो के छ त्यो तपाईँको चाहिँ आफ्नोमा काम गर्नु होला र अर्काको विरोध पनि नगर्नु होला। हामी कसैले नि विरोध नगरौँ, सकिन्छ भने सहयोग गरौँ, नभए सकिँदैन भने चुपचाप लागेर बसौँ। सबै अहिले त च्याउ जत्तिकै सामाजिक सञ्जालमा च्याउ जत्तिकै भनेछन्, युट्युबहरू एउटा केही भयो भने कोही उ गरेका छन्, एउटा चर्चा एउटा चाहिँ पैसा आउँछ, के गर्दा चाहिँ यो हुन्छ भनेर काम छैन तपाईँहरूको। एउटा बरु आफ्नो काम एउटा अहिले त बाँझो बारी खेतबारी होला, बरु खनेर एउटा सागसब्जी बनाएर खानु के, यस्तो गर्नुभन्दा त म यही भन्छु। अब सबै राम्रा पनि होला नि युट्युबे भाइ बहिनीहरू, सबैलाई भन्दिनँ, सबैले राम्रो काम गरेका छन्, बाहिर राम्रो पनि ल्याएका छन्, तर कोही चाहिँ भने काम छैन त्यहीलाई उ गरेका छन्, त्यहीलाई आज पनि त्यही भिडियो भोलि पनि त्यही भिडियो ल्याएको मान्छे पनि वाक्क हुन्छन् क्या त्यस्तो हेऱ्यो भने। यस्तो नगर्नु होला, एउटा सही र सत्यलाई अँगाल्नु होला, सही र सत्यको बाटो हिँड्नु होला, सही सत्य चाहिँ बाहिर निकाल्नु होला भन्न चाहन्छु। र रंगशाला बनेरै छाड्छ, तपाईँहरूले विरोध नगर्नु होला। सक्नुहुन्छ भने सहयोग गर्नु, सक्नुहुन्न भने सरकारले यसमा पनि पछि अन्तिममा भएन भने यो सरकारको यत्रो धुर्मु सन्तोलीले त्यत्रो देख्नुहुन्न, धुर्मु सन्तोलीले अहिले मागे जस्तो मात्रै गर्नुभएको, उहाँहरूलाई त्यत्रो प्रधानमन्त्री साथमा राखेर त्यत्रो प्रचण्ड रेणु दाहालहरू जस्तो त्यस्तो मेयरको ठाउँमा चाहिँ उहाँहरूले गएर चाहिँ गर्नुभएको छ। भोलि हामीले सहयोगै नगरे पनि त्यो सरकारले पनि त्यहाँ बनिन्छ। भोलि हेर्नु तपाईँहरूको त्यस्तो त्यो उनीहरूले नि नमिलाइकन त्यस्तो थाल्छन् होला। तपाईँहरूको योजना त्यत्रो लिएर चाहिँ 3-3 करोडको।
कति गरे गर्न त्यत्रो सक्छन्, 3 अर्बको चाहिँ त्यत्रो उहाँहरूले योजना त्यसै त्यहाँ थालिरहेछन् होला भनेर तपाईँहरू नसोच्नु होला, भरम नपर्नु होला।
3 अर्ब भन्यो यति हो।
म यही भन्न चाहन्छु, विरोध पनि नगर्नु होला, सक्नुहुन्छ भने सहयोग गर्नु, राम्रो गर्नेलाई राम्रो गर्नेलाई सहयोग गरौँ, नराम्रो गर्नेलाई नराम्रै भन्न सिकौँ। सबैजना हामी एकजुट नेपाली भएर चाहिँ अगाडि बढौँ र गर्नेले हस्पिटल बनिन्छन्, एउटाले गर्यो भने त्यसमै चाहिँ किन आँखा गाड्नु, मलाई यही चाहिँ लाग्छ कि अर्को गर्नु न, तपाईँहरूले अर्को गरेर देखाउनु त, ल धुर्मु सुन्तलीले नै गरेको जस्तो देखाउनु, ल रवि लामिछाने सरले नै हस्पिटल बनाउनु भयो, हाम्रो राजन भाइले हस्पिटल बनाउनु भयो, तपाईँहरू नि गरेर देखाउनु नि, तपाईँहरूलाई नि हामी सहयोग गर्छौँ, साथ गर्छौँ। हामी विदेशमा बसेका भाइ बहिनी हामी नेपालीले सहयोग गरेका छौँ। नेपालबाट खोइ के गर्नु भएको छ तपाईँहरूले? सबै विदेशबाट दुःख गरेर पसिना बगाएर पैसा 1 रुपियाँ बनाएर र गर्नुभएको छ। हामीले दिएर त बनाउनु भएको छ नि, हामीले दिएर बनाउनु भएको छ। तपाईँहरूले चाहिँ गर्नु त भएको छ दुःख गर्नु, तर हामी जति विदेशमा बसेका छौँ नि त्यही भएर गरेका छन्। गर्नेले अरू पनि गर्दै जानु के, यस्तै भन्न चाहन्छु म त सबैजनालाई,
तारा बराल बहिनीलाई यो छोटो धेरै लामो हो। तारा बराल बहिनीलाई होला के के त्यो बेग्लै, तर त्यो चप्पल हान्छु भन्नु मेरो तर्फबाट गलत हो। तपाईँले तपाईँको क्षेत्रमा एउटा मजाको हस्पिटल विद्यालय बनाएर देखाउनुहोस्, तपाईँलाई पनि मेरो साथ रहन्छ। लु तपाईँलाई धुर्मु सन्तोली भाइ बहिनीलाई कति दिएछु त्यसको आधी पैसा तपाईँलाई म सहयोग गर्छु। एउटा देशलाई गरेर देखाउनुहोस् न यार सबैले।
गरेर मात्रै देखाउनु।
त्यो पहिले किन विरोध गरिएन, पहिले किन त्यस्तो गरिएन त? सुरुमै गर्नु। मैले त सुरुमा गरेको, मेरो आवाज सबैले सुनेको आज स्थिति आउने नै थिएन। कोही माइकालाल बोल्न सके, कोही बुद्धिजीवी मैहूँ भनाउँदा बौद्धिक वर्गहरू कोही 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 बोल्न सके? सिर्फ हेम थापा एक्लै बोलेको थियो, त्यो रेकर्ड हेर्नुहोस्, लाइभ छ मसँग। आज मेरो के अरे उमा टेकेर, बैशाखीमा टेकेर तमास छ सबैको। अब आदि उदी भएछ, गाली गर्ने किन गर्नु गाली? चप्पल हान्ने तपाईँको के हैसियत कसैलाई? चाहे जोसुकै धुर्मु सन्तलीमा त कसैलाई कुट्न पाइन्छ, कसैलाई मार्न पाइन्छ? यो गलत हो। हामीले त सबैजनाले मिलेर एउटा देश विकासमा जाउँ। म एउटा विदेशमा बसेर एउटा खुन र पसिना बगाएर त देश र जनतालाई यति मरिहत्ते गर्छु भने हामी जस्तै सबै म जस्तै मिलेर जाउँ, धेरै हुन्छ नि। त्यो एउटा भाइ लेख्दै हुनुहुन्छ, बिचरा कठैभरि कसरी पुगेछ अमेरिका भनेको, तिम्रा बाउले र तिमीले पठाइदिएको होइन, यो हेम थापा आफ्ना खुट्टाले टेकेर अमेरिका आएको हो, कसैका बैशाखी टेकेर आएको होइन, आफ्ना क्षमता आफ्ना बुद्धिले आएर यो अमेरिकामा आएको हो। र यहीँ अमेरिकामा दुईटा छोरा, जेठो छोरा जेठी छोरी डक्टर हुन लागिसकिरहेछन्, एउटा इन्जिनियर पढ्दैछ। एउटा मेरो बुद्धिले, कसैको बुद्धिले, कसैको सम्पत्तिले र कसैको बैशाखी टेकेर होइन, कसैले स्पोन्सर गरिदिएर, कसैले तानेर, कसैले बिहे गरेर होइन, म आफू भिसा लाएर अमेरिका आएको, थाहा छ होला नि त्यो कुरा नि। र यो ठाउँमा ट्याक्सी ड्राइभर मात्रै होइन, बिजनेस गरेर बसेको छु, मेरा दुई तिनवटा स्टोर छन्, म बिजनेसम्यान पनि हो, थाहा छ होला नि त्यो पनि। तर म ट्याक्सी ड्राइभरै भनेर चिनाउन चाहन्छु। कसैसँग भिख मागेर, कसैसँग सहयोग मागेर मैले मेरो जिन्दगी चलाएको होइन, दुःख कष्ट र पसिना बगाएर।
भयो
आज एक महिना भयो म आफू बिरामी भएर सिर्फ साग काँक्रो र पानी खाएर जीवन बचाइरहेको छु। यति गरेर नेपाल र नेपाललाई सकेको छु। आज बुढाबुढी यहीँ छौँ। आज 16 कति 18 कि 20 तारिक हो, कति तारिक, 19 तारिक, 19 दिन हामीहरूले 21 लाख रुपियाँ नेपाललाई पठाएछौँ र आज पनि पठाउँदैछौँ 2 लाख, 23 लाख रुपियाँ हुन्छ।
आज 19 तारिक
कुन माइका लाल छ? अनि भन्दाखेरि पैसा धाकुला आयो भन्छन् भएको। लु देखा, 21,000 मात्रै देखाऊ तिमीले त्यो बोलेर, युट्युबमा बोले जस्तो गरेर मान्छे कुट्छौँ भनेर पहिला गरेर देखाउनुहोस्। पैसा मात्रै होइन, राम्रो शब्द मात्रै होइन, बोलेर देखाउनुहोस्। समाजका लागि एउटा केही न केही राम्रो सन्देश दिएर देखाउनुहोस्। मेरो क्षेत्रबाट मैले कमाएको छु 2 रुपियाँ दिएँ भने तपाईँको क्षेत्रबाट पैसा हुँदैन भने तपाईँले राम्रो सन्देश प्रवाह गर्नुहोस् समाजमा, देशमा, त्यो देश विकास होस्। जस्तै ओलीहरू जस्ता झगडा गरेर आफ्नो पद र पैसालाई जे पनि गर्न, त्यही पार्टीभित्रका त्यस्ता महत्त्वपूर्ण जीवन्त त्यही पार्टीमा लागेका, ओलीभन्दा पहिलादेखि एमाले लागेका व्यक्तिहरू कारवाही गरेर कसलाई कारवाही गरिरहने, कति गरिरहने, लास्टमा सबैलाई कारवाही गरेर ओली आफैले आफैलाई कारवाही गर्छन्। त्यही र माधव कुमार नेपाल ओलीले नै ओलीप्रतिलाई त्यसो गरेका एक झड्का चाहिँ उहाँ के अरे कैलालीमा कता त्यो उमादिएका छन्। हो यस्तै हामी किन लडाइँ गर्छौँ राजनीति? हाम्रो देशले किन विकास पाउँदैन? हामी किन विकास, हामी सुख किन पाउँदैन नेपालले? यस्तै भएर हो। धुर्मु सन्तोली खेद्ने, हेम थापाको खेद्ने, रविको खेद्ने, ज्ञानेन्द्रको खेद्ने, अर्काको खेद्ने, राम्रो मान्छेलाई टिक्न र बसी खान दिँदैन, राम्रो मान्छेको कुरा सुनिँदैन, राम्रो मान्छेलाई त्यो ठाउँमा पुग्न दिँदैन। जो चोर, फटा, दलाल, भ्रष्टाचारी, देशद्रोही यस्तै यस्तै मात्रै पुग्छन् र त्यसका अगौटे पछौटे भरौटे मात्रै त्यहाँ पुग्छन्। राम्रो मान्छेलाई कसैले मन पराउँदैन, कसैले कसैले कुनै ठाउँ, नेपाल मात्रै होइन कुनै ठाउँ पनि त्यसका खुट्टा तान्ने, त्यसलाई लडाउने, त्यसलाई बिगार्ने, त्यसलाई भत्काउने गरिराखेको हुन्छ, गरिन्छ। र यी त्यसका कुरा काहीँ सुनाइ पनि हुँदैन, खेद्ने मात्रै हुन्छ, त्यसलाई बेइज्जत गर्ने, त्यसको चरित्र हत्या गर्ने मात्रै हुन्छ। हामीले एउटै सोचिँदैन कि हामी किन दुःख पायौँ, हामी आज किन गरिब भइरहेछौँ, संसारको अगाडि नेपाल किन गरिब छ भन्ने कुरा हामीले कहिले सोच्न सक्यौँ? नेतालाई गाली गरेका छौँ, अर्कालाई गाली छ, आफू चाहिँ को र कसरी हामी चाहिँ चलेका छौँ भन्ने कोही पनि सोच्दैन। धन्यवाद हजुरहरूलाई, फेरि पनि I'm very sorry भन्न चाहन्छु सम्पूर्णलाई। फेरि लास्टमा आमाको मुख हेर्ने दिनमा सम्पूर्ण मेरा नेपालका आमाहरू, वृद्धहरूलाई एकदम मेरो साष्टाङ्ग दण्डवत, मेरो पाउ शिरमा राखी, उहाँहरूका पाउमा मेरो शिर राखी एकदम नमन गर्न चाहन्छु। धन्यवाद हजुरलाई, बाई बाई।
नमस्ते सबैजनालाई फेरि पनि। ल आमाको माता औँसी के अरे औँसी, माता तीर्थ औँसीको नि सबै आमाहरूलाई शुभकामना। सबैजना ह्याप्पी हुनुहोला, छोराछोरी हुने नहुने, देश विदेशमा हुनेहरू आमाहरू, वृद्धाश्रममा पुगेका आमाहरू पनि सबैजना चाहिँ खुसी हुनुहोला र छोराछोरी जति भए पनि वृद्धाश्रममा कसैले पनि नलानु होला, बुबा मम्मीहरूलाई सेवा गर्नुहोला। हामी सेवा नै धर्म हो, सेवा नै सबैभन्दा राम्रो हो र गर्न सकिन्छ भने गरौँ, सबैलाई सहयोग गरौँ, गर्न सकिँदैन कसैलाई नगरौँ र गर्नेलाई पनि गर्न दिउँ र अरूले पनि त्यो गर्ने भने अर्काले योजना अर्को लिएर आउनु न, अर्को गर्नु न त, विद्यालय बनाउनु, स्कुल बनाउनु, हस्पिटल बनाउनु, पुल बनाउनु, घर बनाउनु, बाटो बनाउनु, अरू पनि त छन् नि त।
हजुरहरूको म एकदम कृतज्ञता छु।
अरू ठाउँमा चाहिँ किन नदेख्ने, एउटाले गरेको ठाउँमा चाहिँ किन आँखा लाउने? हामीलाई त्यही चित्त बुझ्दैन। जो चाहिँ मान्छे अगाडि सरेछ त्यसका हाइलाइटमा बन्नलाई उहाँहरूको खेदो गरेर अगाडि नहिँड्नु होला। आफ्नो सत्य साँचो र सबै एक मुष्टमा चाहिँ भएर अगाडि बढ्नु होला।
होइन, मैले अघि भने तारा बराल बहिनीले त्यहाँ हस्पिटल विद्यालय भने जस्तो बनाउनुहोस्, तपाईँलाई पनि 5 लाख मेरो सहयोग गर्नुहोस्।
कृषि अरूतिर जग्गा कति खाली होला त्यस्ता, कति खाली होला, ल बनाउनु त।
ल बनाउनुहोस्, 5 लाख रुपियाँ तपाईँलाई पनि म सहयोग गर्छु। ल लामो भयो, I'm very sorry है, माफ गर्नु होला है त।
सबैजनालाई नमस्कार। ल जस्तो
हजुरहरूप्रति नमन कृतज्ञता छु। हजुरलाई सम्पूर्णले हेर्नुभयो, कमेन्ट गर्नुभयो, हामी बुढाबुढीको तर्फबाट हृदयदेखि नमन टक्र्याउँछु। बाई बाई, नमस्ते।
तपाईँको आमा दिदी सम्झेर सबै माया गरिदिनु होला, केही गल्ती बोल्यो भने नि नमन है ल।
ल ल बाई।